राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि विरुद्धको संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा तत्काल फिर्ता नलिन आदेश। राप्रपाको नवलपरासीमा चुनावी अभियान सुरु। धन प्रधान होइन, नीति प्रधान चुनाव हुनुपर्छ, कार्यवाहक प्रमुख आयुक्त भण्डारीको भनाई। चुनावका लागि 671 उम्मेद्वारको मात्रै खोले बैंक खाता। रामकुमारी झाँक्रीको चुनावी खर्च कति? हुकुमबाट विकास र समृद्धिको बिगुल फुक्छौँ, पुष्पकमल दाहाल प्रचण्ड। निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने 66 दल र उम्मेद्वारलाई स्पष्टीकरण। झाँक्रीको चुनावी खर्च 2,36,000, हातमा पैसा लिएर चुनावमा खर्च गर्न नपाइने। सुन्दर चौराहालाई अझै सुन्दर बनाउने जिम्मा मलाई दिनुहोस्, डाक्टर शेखर कोइरालाको भनाई। मतपत्रसहित निर्वाचन सामग्री निर्वाचन क्षेत्रमा पठाइँदै। बर्दिवास रेलवे मुआब्जा विवाद, पीडितले दिए 10 दिने अल्टिमेटम। नेपाली सेनाले निर्वाचन लक्षित पेट्रोलिङ गर्दै कुन कुन ठाउँमा भए त सेना परिचालन। कास्की अदालतले पनि रवि विरुद्ध संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा तत्काल फिर्ता नलिन दियो आदेश। एमाले प्रवेश गर्दै रासपा नेताले भने साम्राज्यवादीले नाङ्गो नाच देखाए। सब इन्जिनियरको हत्या घटना सर्लाही जिल्ला अदालतको सेवा अवरुद्ध। चुनावी अभियानमा माधव सापकोटा मतदातालाई भेटेर सुझाव सङ्कलन गर्दै नागढुङ्गाबाट पेस्तोलसहित एकजना पक्राउ। निर्वाचन प्रयोजनका लागि 671 उम्मेद्वारले मात्रै खोले बैंक खाता। इन्जिनियर हत्या घटना सर्लाही जिल्ला अदालतको सेवा अवरुद्ध। निर्वाचन सुरक्षा तयारीबारे मानव अधिकार आयोगको चासो। सब इन्जिनियर हत्या घटना कर्मचारी सुरक्षा मात्रै सर्लाही अदालतको सेवा अवरुद्ध। राज्यले नागरिकलाई भूमिहीन बनाएर राख्न मिल्दैन, रवि लामिछानेको भनाई। बाँदर कृषि हानिकारक वन्यजन्तु घोषणा, धपाउन मरे किसान सजाय भोग्नु नपर्ने। एमाले सबै महिला उम्मेद्वारलाई काठमाडौँ बोलायो, शीर्ष नेता पनि फर्किँदै के गर्दैछ त एमाले? सर्लाहीमा सब इन्जिनियरको हत्या, सुरक्षाको ग्यारेन्टी माग गर्दै अदालतको सेवा अवरुद्ध। अहिलेको प्रश्न बाटो बन्यो कि बनेन भन्ने होइन, देश रहने कि नरहने भन्ने हो। राजेन्द्र लिङ्गदेन खटिन थाले निर्वाचन प्रहरी। चितवन 3मा घर दैलोमा रेणु सक्रिय, के होला त रेणुको जित्लिन् त चुनाव? र पछिल्ला चुनावहरू मिथ्यावती बन्दै गएका छन्, निर्वाचन आयोगको भनाई। राजसभा सभापति रवि लामिछानेलाई मतदाताले सोधे सहकारी ठगी काण्डमा तपाईँलाई फसाइएको हो। भूमिहीन र सुकुम्बासी समस्या दीर्घकालीन रूपमा समाधान गर्ने सभापति लामिछानेको जिक्र। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईँहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्धको संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा कास्की अदालतले तत्काल फिर्ता नलिने निर्णय गरेको छ। महान्यायाधिवक्ताको कार्यालयको निर्णयपछि कास्की जिल्ला सरकारी वकिल कार्यालयले संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ताका लागि अदालतले निवेदन दिएको थियो। त्यसमा सोमबार सुनवाई गर्दै कास्की जिल्ला अदालतले लामिछाने विरुद्धको उक्त मुद्दा तत्काल फिर्ता नलिन आदेश दिएको छ। जिल्ला न्यायाधीश नीतिश कुमार राईको इजलासले सो आदेश गरेको जानकारी आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने माथि लगाएका झुट्टा मुद्दाहरू खारेज गर्नको लागि अहिले नै सम्भव नभएको र त्यो प्रक्रियागत ढङ्गले अगाडि जाने बताएको छ। त्यस्तै उता नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले गएको 2079 सालको निर्वाचनमा आफूले गरेको प्रतिबद्धता अनुसार पूर्वाञ्चल विश्वविद्यालय मेडिकल कलेज सञ्चालन भई 50 विद्यार्थी भर्ना भएकोमा खुसी व्यक्त गरेका छन्। मोरङ 6 अन्तर्गत सुन्दर चौरा नगरपालिका वडा नम्बर 2 मिर्गौलियामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै नेता कोइरालाले विगतको तुलनामा सुन्दर चौराको स्वरूपमा उल्लेखनीय परिवर्तन आएको बताएका छन्। विद्यार्थीको संख्या बढ्दै जाँदा वडा नम्बर 2 को विकासले थप गति लिने विश्वास व्यक्त गरी नदी नियन्त्रण, वृन्दावन गौशाला तटबन्ध, तेलिया खोला तटबन्ध, गाछिया खोला तटबन्ध, सडक तथा भवन निर्माण, मठ मन्दिर तथा धार्मिक स्थल संरक्षण, शैक्षिक संस्था विकास, मृगैया खानेपानी आयोजना विस्तार लगायतका क्षेत्रमा उल्लेखनीय काम भएको बताए। मृगैयाका किसानहरूका लागि सिँचाइ व्यवस्थालाई प्राथमिकता दिने विषयवस्तु प्रतिबद्धता जनाएका छन्। उनले भने एउटा डिप ट्युबलेट बिग्रिएको रहेछ, निर्वाचन लगायतै नयाँ डिप ट्युबलेट जडान गरिन्छ। सुन्दर चौरालाई थप विकास गर्दै अझै सुन्दर बनाउन आफ्नो चाहना रहेको उल्लेख गर्दै उनले स्थानीय मतदातासँग समर्थनको अपिल गरेका छन्।
त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले विद्रोहको झण्डा उठाएर रुकुमबाट अब विकास निर्माण र समृद्धिको बिगुल फुक्ने बताएका छन्। रुकुम पूर्वको पुथा उत्तर गङ्गा गाउँपालिका 12 कोलमा सोमबार आयोजित चुनावी कार्यक्रममा बोल्दै उनले दलित समुदायको उल्लेखनीय बसोबास रहेको सो क्षेत्रमा दलित र मगर समुदायको विकासका लागि विशेष कार्यक्रम ल्याउने बताएका छन्। प्रतिनिधि सभा निर्वाचन रुकुम पूर्वबाट उम्मेद्वार बनेको प्रचण्डले दलित समुदायको विकासका लागि प्रगतिशील शक्तिशाली प्राधिकरण निर्माण गर्ने घोषणा गरेका छन्। हामीले दलित समुदाय सकारात्मक परिवर्तन ल्याउने कुरा गर्नेछौँ। उनले भने, म प्रधानमन्त्री हुँदा दलित विकास प्राधिकरण बनाउने निर्णय गरेका थियौँ। सरकार ढलेपछि त्यो काम अगाडि बढेर म यहाँको उम्मेद्वार भएपछि दलित समुदायको विकासका लागि आफू पुरै शक्ति लगाउने प्रतिबद्धता जनाउँछु। उनले दलितहरूको बाहुल्य रहेको क्षेत्रलाई संरक्षित क्षेत्र बनाएर सो समुदायलाई विशेष अधिकार दिन सकिने बताएका छन्। यसैगरी उनले रुकुम पूर्वलाई सडक सञ्जालले जोड्ने महत्त्वपूर्ण सडक योजनाको पनि प्रतिबद्धता व्यक्त गरेका छन्। हामी तकसेरा हुँदै शहीद मार्गबाट आएका हौँ, त्यसको स्तरोन्नति गर्ने तकसेरा सानीभेरी उत्तर गङ्गा ढोरपाटन बेनी सडक खण्ड छिचोलेर आवात जावत सहज बनाउनेतिर मेरो ध्यान रहनेछ उनले भनेका छन्। निर्वाचित भएपछि सो सडकलाई बेनीसम्म छिचोल्ने र स्थानीय सुविधा प्रयोग गर्ने गरी काम गर्ने उनको भनाइ रहेको छ। जनयुद्धबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधान प्राप्त भएको स्मरण गर्दै प्रचण्डले संविधान त दलित जनजाति लगायत सबैलाई अधिकार दिएको उल्लेख गरेका छन्। अब फेरि पनि यही क्षेत्रबाट समृद्धि र विकासको लागि नयाँ अभियान चलाउनु पर्ने प्रचण्डले भनाइराखेका छन्। त्यस्तै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई विभिन्न उपाय अपनाएर झापा क्षेत्र नम्बर 5 बाट जिताउने प्रयास गरिरहेको छ। एक घर एक कार्यकर्ताको परिचालनदेखि विभिन्न तहका एमाले नेताहरू झापा 5 को वस्तुस्थिति बुझ्न खटिएका छन्। एकजना नेत्री रामकुमारी झाँक्री पनि यसै सिलसिलामा एक सातासम्म झापा 5 को चारवटा स्थानीय तह डुलेर राजधानी फर्किएका छन्। 8 जनाको टोली झापा 5 स्थलगत निरीक्षण गर्नुका साथै ग्राउन्ड जिरोको वस्तुस्थिति विश्लेषण गरेको थियो। 4 स्थानीय तह दमक नगरपालिका, कमल गाउँपालिका, गौरादह नगरपालिका र गौरीगञ्ज गाउँपालिकाको 23 ओडाको तल्लो तहसम्म पुगेर आएका झाँक्रीको विश्लेषण यहाँ अध्यक्ष ओलीको विजय हुनेमा शङ्का छैन उनले बताएका छन्। तर यसपटक काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाहको चुनौतीले झापा 5मा विगतभन्दा मसिनो गरी खट्नुपर्ने बाध्यता छ। विगतको जस्तो सहज अवस्था पटक्कै छैन। विभिन्न लालछना लगाइएको छ, त्यसलाई चिर्न विभिन्न उपाय अपनाएर ग्रासरुटमा खट्नुपर्ने अवस्था छ। यी सबै कुराबारे हामीले अध्यक्षलाई बताइसकेका छौँ, झाँक्रीले बताएका छन्। झापा 5मा एमालेको अवस्था भयङ्कर बिग्रिएर ओली पराजित हुने गरी बाहिर बनाइएको भाष्य गलत भएको दावी उनले गरेका छन्। एक किसिमले पुराना दलहरूप्रति गलत भाष्य पैदा गराइएको छ। बाहिर मान्छे गएर भयङ्कर बिग्रिएको छ भन्नु गलत हो। जनता र मतदाताको पंक्तिमा कुनै समस्या छैन उनले सुनाएका छन्। उनले झापाका मतदाता चलायमान रहेको केही चुनौती रहेको बताउँछिन्। जहाँ साइलेन्ट मतदाता हुन्छन् त्यहाँ लोकतन्त्र जोगिँदैन। झापाका मतदाता साइलेन्ट होइन, प्रश्न गर्ने चलायमान र गतिशील छन्। त्यसकारणले अहिलेको चुनौती चान्चुने ठान्नु गलत हो। चलायमान मतदाता भएको ठाउँमा जुनसुकै पार्टीले मसिनो गरी खट्नुपर्छ उनी भन्छन्। उनीहरूको गुनासो सुन्ने, आवश्यक टिपोट गर्ने, भावना बुझ्ने काम मात्रै हामीले गर्यौं, उत्तर दिने काम गरेनौँ। झापामा बाहिरको हल्ला जस्तो चुनौती छैन, सामान्य चुनौती छ। अध्यक्ष ओलीको जित सुनिश्चित छ भन्ने प्रश्नमा उनको जवाब छ। अध्यक्षज्यूले उम्मेदवारी दर्ता गराएपछि गुन्डुमा आएर सुत्नु भए पनि निर्वाचन जित्नुहुन्थ्यो। मत कति आउँछ भन्नेमा प्रश्नमा भने झाँक्रीले पक्का जवाब दिन सकिनेन। हामीले नेत्री झाँक्रीसँग झापा 5 सहित जिल्लाको अवस्थाबारे, अध्यक्ष ओलीको चुनौती र सम्भावनाको, ओलीबारेको मतदाताको विश्लेषण लगायतका विषयमा कुराकानी गरेका हौँ। हामीले मत सर्वेक्षण नगरेको भएर त्यसबारे ठ्याक्कै भन्न सकिन, तर उहाँ विजय हुने पक्का हो। पहिलाको जस्तो लोकप्रिय मत नआउन सक्छ, किनभने विभिन्न आरोप र लालछना हामीमाथि लगाइएको छ। यसलाई चिर्दै अगाडि बढेका छौँ। मत सर्वेक्षण गर्ने टिम पनि छ। हामीले अरूलाई जिताउने भुल गर्दैनौँ, उहाँलाई नै जिताउँछौँ भन्नुहुन्छ। अरू फरक पार्टीको नेताहरूले पनि अध्यक्ष ओली बाहेक अरू केही विकल्प देख्नु भएको छैन उनले बताएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले अब दुई पटक भन्दा बढी प्रधानमन्त्री र प्रदेशको मुख्यमन्त्री बन्न नपाउने दावी गरेका छन्। सोमबार लङजुमा आयोजित कार्यक्रम सभालाई सम्बोधन गर्दै उपसभापति शर्माले काङ्ग्रेसले अब दुई पटक भन्दा बढी कसैलाई प्रधानमन्त्री नबनाउने दावी गरेका छन्। कुनै पनि व्यक्ति सत्तामा निरन्तर आसन जमाउने परम्परा भत्काएर हामीले 2, 3, 4 जनाको नीति बनाएको होइन, संविधान त अङ्कित गर्नेछौँ उपसभापति शर्माले भनेका छन्। अब उपरान्त कोही पनि प्रधानमन्त्री मुख्यमन्त्री दुई पटक भन्दा बढी रहन पाउने छैनन्। काङ्ग्रेस बदलिएर आएको कुरा बुझेका मतदाताले फागुन 21 मा निर्वाचनमा जित दिलाउने पनि उनको विश्वास रहेको छ। देश जान्दछ काङ्ग्रेस बदलिएको छ, यो पनि देश जान्दछ, बदलिन सक्छ, उसैले बदल्न सक्छ उपसभापति शर्माले भनेका छन्। देशको शासनमा गर्नुपर्ने सुधारबारे काङ्ग्रेसले केर्सा केर्सा केलाएको उनले बताउँदै जेनजेड विद्रोहको भावना बमोजिम सुधार परिमार्जन र समग्रमा परिवर्तनलाई काङ्ग्रेसले नै सम्भव बनाउने उनको दावी रहेको छ।
प्रतिनिधि सभा निर्वाचन अन्तर्गत कैलाली क्षेत्र नम्बर 3 मा नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा नै प्रमुख प्रतिस्पर्धीको रूपमा देखिएका छन्। युवाहरूले खोजेको परिवर्तन र पुराना दलप्रतिको वितृष्णाको बलमा रासपाले पनि आफूलाई बलियो प्रतिस्पर्धीको रूपमा उभ्याएको जनाइएको छ। थारू मतदाताको बाहुल्य रहेको यस क्षेत्रमा नागरिक उन्मुक्ति पार्टी नेपालको प्रभाव कस्तो रहला भन्नेमा पनि आम चासो छ। एमाले यसपटक पनि पूर्व माओवादी नेता गौरीशङ्कर चौधरीलाई नै उम्मेद्वार बनाएको छ। चौधरी यो क्षेत्रका पुराना र चिनिएका नेता हुन्। 2070 र 74 चुनावमा माओवादीबाट निर्वाचित उनले गत चुनावमा एमाले प्रवेश गरेर उम्मेद्वार बन्ने मौका पाए। यद्यपि उनी पराजित भएका थिए। नेपाली कांग्रेसले जिल्ला उपसभापति भीमबहादुर बडुललाई उम्मेद्वार बनाएको छ, जो संगठनको बलमा जित निकाल्ने दाउमा रहेका छन्। यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट पूर्व प्रदेश सभा सदस्य वीरमान चौधरी पनि बलियो प्रतिस्पर्धीको रूपमा देखिएका छन्। परिवर्तनको नारा बोकेको राजसभाबाट जगत प्रसाद जोशी र स्थानीय सेन्टिमेन्ट समात्न खोजिरहेको नागरिक उन्मुक्ति नेपालबाट विक्रम चौधरीको उपस्थितिले चुनावी प्रतिस्पर्धालाई थप रोचक बनाएको छ। नागरिक उन्मुक्ति पार्टी नेपाल यस क्षेत्रको प्रभावशाली थरुहट नेता रेशम चौधरीको संरक्षकत्वमा गठन भएको हो। यहाँ रञ्जिता चौधरी नेतृत्वको नागरिक उन्मुक्ति पार्टीले भने यसपटक नेपाल कम्युनिस्ट पार्टीसँग सहकार्य गरेको छ। चोक बजारको चुनावको चहलपहल देखिए पनि भजनी र कलौरी गाउँपालिकाका किसान यति बेला खेतमै भेटिन्छन्। भजनी नगरपालिका 8 का कुइरी देवी चौधरीको दिनचर्या खेतमै बित्छ। उनलाई चुनावी सभा र भाषणले खासै छोएको छैन। चुनावको मुखमा खेतबारीमा सीमित रहनुको कारण खुलाउँदै कुइरी देवीले भनिन्, हाम्रा लागि त खेतीपाती नै ठुलो हो, भोटको लागि आएपछि छिमेकीसँग सल्लाह गरेर भोट हालौँला। कुइरी देवी जस्ता धेरै किसानहरू नेताहरू कुराभन्दा आकाशको मौसमले बढी पिरोल्छ। बर्खामा डुब्ने हुने हो भनेकाले अहिले उनीहरूले चैते धान लगाउने व्यस्त छन्, ताकि बाढी आउनुभन्दा अघि नै केही अनाज जोहो गर्न सकियोस्। थारू बाहुल्य बस्तीहरूमा चुनावी प्रचार शैली पनि बेग्लै रहेको छ। यहाँका गाउँहरूमा मल भन्सा र बडघर गाउँको मुख्य मान्छे निर्णयले अझै पनि ठूलो अर्थ राख्दछ। त्यसैले राजनीतिक दलहरूका नेताहरू सिधै मतदाताको घरमा भन्दा मल भन्साको फोनमा बढी झुन्डिरहेका छन्। उता विगतमा राजधानी केन्द्रित भएर चुनावी घोषणापत्र सार्वजनिक गर्दै आएका राजनीतिक दलका नेता यो पटक विकेन्द्रीकृत हुने भएका छन्। फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा सहभागी हुने कतिपय प्रमुख राजनीतिक दलले अझैसम्म आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गरेका छन्। निर्वाचन आयोगले फागुन 3 गतेभित्र आफ्नो निर्वाचन चुनावी घोषणापत्र सार्वजनिक गर्न दिएको समयलाई ठूलो भनिने राजनीतिक दलले नै व्यवस्था गरेका छन्। प्रमुख र ठूला भनिएका राजनीतिक दलहरू नेपाली कांग्रेस, नेकपा एमाले, रासपा जस्ता राजनीतिक दल र तिनका उम्मेद्वारले अहिलेसम्म पनि घोषणापत्र बिना नै चुनावी अभियान अन्तर्गत मतदाता घरमा भेटघाट गर्दैलो गरिरहेका छन्। नेपाली कांग्रेसले फागुन 6 गते मध्य प्रदेशको धनुषाबाट आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गर्ने जनाएको छ। यस्तै अर्को दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले फागुन 7 गते कर्णालीको सुर्खेतबाट आफ्नो चुनावी प्रतिज्ञा पत्र सार्वजनिक गर्ने जनाएको छ। तर नेकपा एमाले भने अहिलेसम्म घोषणापत्र सार्वजनिक गर्ने मिति खुलाइसकेको छैन। नेपाली कांग्रेसका प्रवक्ता देवराज चालिसेले फागुन 6 गते जनकपुरमा हुने आमसभामा चुनावी घोषणापत्र सार्वजनिक गर्ने तयारी भएको जानकारी दिएका छन्। कांग्रेस सभापति गगन थापा सहित नेताहरूले सहभागितामा हुने चुनावी सभामा घोषणापत्र सार्वजनिक गरिने उनको भनाइ रहेको छ। कांग्रेसले भिजन 10मा थिममा प्रतिज्ञाको पत्र दिएर घोषणापत्र तयार पारेको जनाएको छ। कांग्रेस सभापति गगन थापा यो चुनावमा मध्य प्रदेशको सर्लाही निर्वाचन क्षेत्र नम्बर 4बाट उम्मेद्वार बनेका छन्। त्यसैले पनि कांग्रेसले यो पटक मधेसलाई महत्व दिएको हुन सक्ने बताइएको छ। चुनावमा बाचा त धेरैले धेरै पटक गरे, तर पूरा नगरेको परिणाम उनीहरूले होइन जनताले भोग्नु पर्यो। हामी पूरा नहुने बाचा होइन, जनतासँग प्रतिज्ञाको करार गर्दछौँ, राष्ट्रपति नेत्री प्रतिभा रावलले भनेकी छन्। हामी फागुन 7 गते कर्णालीको सुर्खेतबाट विस्तृत घोषणापत्र सार्वजनिक गर्छौँ। नेत्री राहुलका अनुसार सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाहसहित पार्टीका शीर्ष नेता उपस्थित घोषणापत्र सार्वजनिक गर्न लागेको कर्णालीबाट घोषणापत्र सार्वजनिक गर्न लाग्नुमा पार्टीको उक्त प्रदेशलाई विशेष प्राथमिकता दिएको अर्थमा बुझ्नुपर्छ, राहुलको भनाइरहेको छ। अर्को दल नेकपा एमाले भने घोषणापत्र सार्वजनिक गर्ने मिति समय समेत निर्धारण गरिसकेको छैन। एमाले अध्यक्ष केपी ओली झापाको निर्वाचनमा व्यस्त भएकाले उनी काठमाडौँ फर्केपछि घोषणापत्र सार्वजनिक गर्ने तयारी भएको एमाले केन्द्रीय सचिवालय कार्यालयका सचिव भीष्म अधिकारीले जानकारी दिएका छन्। त्यस्तै तयारी भइरहेको छ। फागुन 6 गते अध्यक्ष काठमाडौँ फर्किने कार्यक्रम छ। सम्भवतः 7 गते हुन सक्छ। त्योभन्दा अघि उहाँ फर्कनु भयो भने अघि नै पनि हुन सक्छ। अधिकारीले भने स्थान चाहिँ अहिलेसम्मका लागि काठमाडौँ नै कुरा छ। नेपाली कम्युनिस्ट पार्टी, नेकपा, जसपा नेपाल, जसपा, राप्रपा, उज्यालो नेपाल, श्रम संस्कृति पार्टी, नेपाल मजदुर किसान पार्टी, जनप्रगतिशील लोकतान्त्रिक पार्टी, प्रलोपा लगायत पार्टीले भने चुनावी घोषणापत्र सार्वजनिक गरिसकेका छन्। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले झापाको गोलधापबाट चुनावी अभियान सुरु गरेको छ। अभियानको उद्घाटन गर्दै सोमबार राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अब देश बचाउन राप्रपालाई मत दिनुपर्ने बताएका छन्। सामाजिक सञ्जाल हेरेर मतदान गरे देश सङ्कटमा पर्ने उनको धारणा छ। गोलधापमा आयोजित कोर सभालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले प्रत्यक्ष र समानुपातिक दुवै भोट राप्रपालाई दिन आग्रह आम मतदातालाई अपिल गरेका छन्। आफूले आजसम्म एक पैसा हिनामिना नगरेको दावी गर्दै भ्रष्टाचारको समूल अन्त्य गर्न राप्रपालाई भोट दिनुपर्ने उनको भनाइ रहेको छ। आफूलाई काङ्ग्रेस, एमाले सबैको भोट आशीर्वादको रूपमा चाहिएको पनि दावी गरेका छन्। उनले सबैले आफूलाई आशीर्वादको रूपमा भोट दिएर विजय बनाउन उनले आग्रह गरेका छन्।